दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ धनकुटाका हर्क साम्पाङ रेभोल्युसन सङ्गठनका अध्यक्षज्यू जितेन्द्र माम्पाङ। स्वागत छ तपाईँलाई।
सेवा हजुर, स्वागत, welcome.
आज एकाएक धरानमा देखा पर्नुभयो तपाईँ, खास के को लागि देखा पर्नुभयो?
म त्यो मेरो आफ्नो पारिवारिक अलिकति समस्या परेको कारणले म चाहिँ यता बिर्तमोडतिर जाँदै थिएँ। अनि मेरो चाहिँ मुख्य चाहिँ त्यो के थियो भने त्यो आज माथि त्यो म भेरेटारदेखि मुनि त्यहाँनिर सयपत्री फुल रोप्ने कार्यक्रममा म आउनु भ्याउँछु कि भनेर पनि म अलिकति दुईवटा काम लिएर आएको थिएँ धरानमा। अनि ग्रिन टीमा चाहिँ यसो पानी पनि पऱ्यो, यसो धनकुटाको यो पछिल्लो अपडेट के भइरहेको छ, रिभोल्युसनको गतिविधि के छ भनेर अब हाम्रो पत्रकार धरानका सञ्चारकर्मीहरूसँग यसो छलफल गरौँ, कुराकानी गरौँ भन्ने पनि मेरो पछिल्लो समय धरान आइसकेपछि चाहिँ एक किसिमको मनमा चाहिँ मिडियाकर्मीसँग पनि भेटेर यसो प्रेस मिट गरौँ भनेर एउटा समयको सदुपयोग गरौँ भन्ने अब तिनवटा कामहरू लिएर खास म आएको थिएँ, धरान झरेको थिएँ।
झर्नु भएको। ठ्याक्कै मिडियाकर्मीलाई प्रेस मिट गर्नुको कारण, मिडियाकर्मीलाई प्रेस मिट भेट्नुको कारण खास के थियो त सर?
अब अहिले यो हर्क साम्पाङ रिभोल्युसन गठन भयो धनकुटामा मेयर साहबकै उपस्थितिमा, तर सोचे जति तामझाम यताउति विभिन्न कारणले विभिन्न बर्खाको समयमा किसानहरूको खेती लाउने 23 गतेको कार्यक्रम, जेठ 23 गतेको कार्यक्रम, अब फुर्सदिलो मान्छेहरू थिएनन्, जति फुर्सदिलो भएका मान्छेहरू पनि सबै दलमै छन्। अनि त्यसो त्यो हुँदाहुँदै पनि त्यसका बावजुद पनि, त्यसका व्यवधानका बावजुद पनि विभिन्न दलको चाहिँ रिभोल्युसन टिम गठन नगर्नु भन्ने अनुरोधको साथ, दबाबको साथ पनि हामीले रिभोल्युसन गठन गऱ्यौँ। र त्यो रिभोल्युसन गठन गरिसकेपछि 23 गते हामीले होटल मरिङ्गामा गठन गरिसकेपछि हामीले अहिले धनकुटामा चाहिँ अब हामीले विभिन्न खालको सरसफाइ अभियान हामीले गरिरहेका छौँ। र अब धेरै मान्छेहरूले के भन्नुभयो भने तपाईँहरूले सरसफाइ अभियान गरिरहनु भएको छ, तर हामीले त देखेको छौँ, अरू जनताले पनि देख्नु पर्यो नि। तपाईँहरूले मिडियामा चाहिँ मिडिया चाहिँ गतिलो मिडिया बोलाउनुहुन्न, तपाईँहरूले चाहिँ तपाईँको गतिविधि कसैले थाहा पाएकै छैन। अलिकति चाहिँ प्रेस मिटहरू पनि गर्नु पर्यो, अलिकति चाहिँ गरेको काम देखाउने समय हो यो अहिले त भन्ने जस्तो पनि कुराहरू गर्नुभएको कारणले गर्दाखेरि अलिकति धरानको मिडियाहरू मोहन पिठा अनि त्यही त मेरो आवाज, धारापानी अनलाइन, चिसे फायु, अब यो क्लिक धरान जस्तै थुप्रै मिडियाहरू छन्। त्यसो भएको त अलिकति हामीले गरेको कुराहरूलाई पनि एउटा चाहिँ हाइलाइटमा ल्याउँ भनेर त्यसको पनि मेन उद्देश्य हो।
किन अब धनकुटामा मिडियाकर्मी छैन र?
धनकुटाको मिडियाकर्मी यस्तो
तपाईँलाई किन पत्ता आएन? तपाईँको श्रमदानको प्रचार प्रसार किन भएन?
धनकुटामा मिडियाकर्मीहरू छ, हामीले पनि दुई चारवटा मिडियाकर्मी, हाम्रो शर्मिला मेरो फुपू सासू पर्छ, उहाँ चाहिँ लाली गुराँसमा हुनुहुन्छ, मानवी पनि अब मानवी तामाङ पनि लाली गुराँसकै हो। अनि यता चाहिँ धनकुटा खबर पालिकामा पनि चिनजान गरेकै मान्छे छ, अब यो छ सबै। अनि उहाँहरूलाई मैले स्पेसली आउनुहोस् भनेर निमन्त्रणा चाहिँ मैले दिइनँ, तर उहाँहरूले स्वविचारी रूपमा चाहिँ आएर चाहिँ हाम्रो के अरे त्यहीँ बस पार्कमा हामीले चाहिँ यो सरसफाइ गरिरहँदा पनि त्यही धनकुटा खबर पालिकाको अफिस त्यहीँनिर छ, त्यहीँबाट निक्लेर पनि उहाँहरूले फोटो खिच्नु भएन। त्यहीँ परतिर रेडियो नेपाल छ, हाम्रो सुक्खा बहिनीहरू छ होइन, अब त्यहीँ रेडियो नेपाल छ होइन, त्यहीँ परतिर चाहिँ के अरे मकालु रेडियो मकालु के भन्ने छ होइन, अब तिन चारवटा त्यही धनकुटामा। तर उहाँहरूले अब हामीलाई नपत्याएको हो कि हामीलाई तपाईँको यिनीहरू अब यिनीहरूको चाहिँ यो के भन्ने, अब उहाँहरूको बुझाइ के रह्यो, किन पत्याएनन्, किन आएनन्, किन प्रचार गर्दैनन्। फेरि अहिले के छ भन्दाखेरि विशेष गरिकन केही केही कुराहरू लेखिदियो भने, केही कुराहरू विज्ञापनहरू केही कुराहरू भनिदियो भने धनकुटातिर चाहिँ पैसा दिने चलन छ। हामीले श्रमदान गर्दैछौँ, तपाईँलाई ल 2-4 हजार पैसा आउँछ, यो श्रमदानको प्रचार प्रसार गर्दै भनेर हामीले भनिनौँ। उहाँहरू पनि आउनु भएन। उहाँहरू कुनै एउटा दलको भएर हो कि दलको मिडिया भएर हो कि या यिनीहरूको 2 दिनको यो नाटकको यो आफ्नो काम गर्नु छोडेर यो दुनियाँ नाटक गरिरहेको छ भन्ने लाग्यो कि किन आउनु भएन।
अब त्यो चाहिँ उहाँहरूले के अरे उहाँहरूले जान्ने कुरा, सञ्चारकर्मी धनकुटामा क्रियाशील सञ्चारकर्मीहरूले जान्ने कुरा हो। त्यो विषयमा चाहिँ अब मैले जवाफ दिन सकिनँ। जे होस् प्रचार प्रचारको लागि चाहिँ उहाँहरूले चाहिँ गरेको काम पनि देखाइदिने काम चाहिँ उहाँहरूले गर्नु भएन। र अनि अब त्यसो नगरिदिँदाखेरि चाहिँ अलिकति म र मेरो टिम चाहिँ अलिकति दुखी छौँ। हामीलाई अलिकति किन उहाँहरूले चाहिँ अवहेलना गर्नुभयो भनेर चाहिँ।
होइन, तपाईँले भने जस्तो सञ्चारकर्मी कसैको पार्टीको, कसैको दलको, कसैको गोजीको हुन्छ र भनेको।
अब त्यो त नहुनु पर्ने हो। अब मोहन पिठाले पनि अब उपमेयरको पनि लिएको देख्छु, मेयरको पनि लिएको देख्छु होइन। अब मैले देख्दाखेरि सञ्चारकर्मी त सबैको कुराहरू सुन्ने, सबै कुराहरू पब्लिक समक्ष पुर्याइदिनु पर्ने हो। उहाँहरूले अब किन त्यसो गर्नुभयो? अब अहिले चाहिँ के छ भने हष्टपुष्ट तन्दुरुस्त हेर्दै खाइलाग्दो 2-4 हजार 2-4 लाख खर्च गर्ने मान्छे, कारमा हिँड्ने मान्छेलाई मात्रै नेता भनिन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि हामीलाई नपत्ताको हो कि हामी त अब दिनभरि काम गर्ने, बेल्चा बोकेर बेल्चै बोकेर सडक सडकै हिँड्ने मान्छे हो हामी त, गाडी चढ्ने पनि पैसा हुँदैन। त्यसो भएको हुँदाखेरि यो झाँसे मुसेहरूले किन भनेर पनि उहाँहरूले भन्नुभएको हो कि के हो उहाँहरूको, अब त्यो बुझ्न सकिनँ। जे होस् धनकुटाको मिडियाकर्मीहरूले चाहिँ हाम्रो सरसफाइ पाँचौँ हप्तासम्म आइपुग्दाखेरि पनि उहाँहरूले एउटा धनकुटा खबरले चाहिँ लगाएको जस्तो मैले देखेँ। त्यो पनि हाम्रो नेसनजीले गएर भनेको अरे अनि लगाइदिएको र एउटा सानो फोटो लगाइदिएको जस्तो मैले देखिरहेको थिएँ। अरू मिडियाहरूले चाहिँ सबैले हामीलाई खासै हर्का साम्पाङ रेभोल्युसन टिम धनकुटालाई पत्याएनन् जस्तो लाग्छ। र यो फेरि अब पत्याएनन्, यसमा हामी दुखी पनि छैनौँ।
भनेपछि अघि सर तपाईँले ठ्याक्कै हर्क साम्पाङ रेभोल्युसन चाहिँ गठन गर्दा, सङ्गठन गठन गर्दाखेरि पार्टीको दबाब आयो भन्ने कुरा आयो। कुन कुन पार्टीले दबाब दियो तपाईँहरूलाई?
म चाहिँ
तपाईँहरूलाई मैले यही ठाउँमा पनि भनेको थिएँ, तपाईँहरू 3जना आउनु भएको थियो। पहिलेको मेयर साहब भिजिट गराउनुभन्दा निम्तो दिनु आउँदाखेरि 3जना आउनु भएको थियो होइन। यही ठाउँमा मैले तपाईँहरूसँग कुरा पनि गरेको थिएँ, कतै तपाईँहरूले हर्क साम्पाङको टाउको देखाएर राजनीति गर्नु त खोज्या होइन भन्दाखेरि त्यस्तो होइन, त्यस्तो होइन भन्ने कुरा तपाईँहरू तिनैजनाले गर्नुभएको थियो होइन। त्यहाँनिर चाहिँ यायोखा अध्यक्षज्यू पनि हुनुहुन्थ्यो जिल्लाको। त्यतिखेर भन्दाखेरि फेरि माथि गएर सम्मान कार्यक्रम, सङ्गठन चाहिँ विस्तार गर्ने कार्यक्रममा चाहिँ बाधा पुगेको पनि हामीलाई प्रश्न छ। हामी प्रत्यक्ष रूपमा त्यहाँ गएका थियौँ। खास यो हुनुको कारण के हो त?
अब तपाईँले भन्नुभएको कुरो चाहिँ के थियो भने हामीले चाहिँ एउटा आदिवासी जनजातिको छोरो धरान उपमहानगरपालिकाको नगर प्रमुखलाई सम्मान गर्दाखेरि के बिग्रिन्छ भनेर हामीले चाहिँ अब त्यस्तो बेग्लै विरोध त गर्दैनन् होला। रेभोल्युसन टिम भनेको स्वतन्त्र हो, स्वतन्त्र टिमको समूह बनाएर सरसफाइ श्रमदान गर्दाखेरि उहाँहरूले आपत्ति जनाउनुहुन्न होला भन्ने हिसाब किताबले यो पार्टीगत टकराव हुँदैन भन्ने जस्तो हामीले चाहिँ तपाईँले सोचेर हामी त्यस्तो हुँदैन भन्यौँ। तर मैले चाहिँ बाहिर भित्री चाहिँ मनले चाहिँ के भनेको थियो, कसै कसैले डिस्टर्ब गर्ला भन्ने चाहिँ मलाई लागेको थियो। तर अब उहाँ हाम्रो अध्यक्षज्यूले चाहिँ भन्नुभयो होइन हुँदैन भन्नुभयो। र विशेष गरिकन को कुन पार्टीहरूले त्यतिखेर यो रेभोल्युसन गठन गर्न दिएन भन्ने विषयमा चाहिँ म त्यो कुराहरू मेरो मनमै म राख्छु, किनभने त्यो झगडाको ओखती खोज्नुपर्छ, झगडाको बिउ चाहिँ रोप्नुहुन्न भन्ने मेरो हो। अब झगडाको बिउ म रोप्दिनँ होइन, ओखती चाहिँ झगडाको ओखती चाहिँ म खोज्छु। त्यसो भएको हुँदाखेरि त्यो मलाई नै थाहा छ। र अब सम्भवतः त्यो कार्यक्रमले के देखाउँछ भन्दाखेरि अब हर्क साम्पाङ रेभोल्युसन यहाँ पनि आउने भयो, धरान सर्लकै खायो, अब धनकुटा पनि खाने भयो, हाम्रो रोजीरोटी सकिने भयो, अब हाम्रो चाहिँ जाने भयो, अब चाहिँ हाम्रो चाहिँ सबै खाइपाई आएको सबै जाने भयो, जनता सबै उतैतिर पो मोडिन्छ कि के हो भन्ने त्रसित भएको हो कि या अब यसो तर्साइ हेर्नुपर्छ यिनीहरूले रेभोल्युसन सिभोल्युसन गठन गर्दैन भने या चाहिँ तर्साउनु खोजेको हो कि के हो त्यो चाहिँ बुझ्न सकिएन। तथापि पनि हामीले एउटा भूगोल अनुसारले अब धनकुटाको मान्छेहरू सबै श्रमजीवी मजदुर किसानै हुन्छन्, मजदुर किसानै धरानको जस्तो फुर्सदिलो हुँदैनन् र स्वाभाविक रूपमा हाम्रो ठाउँ अनुसार गाउँ अनुसार अब रेभोल्युसनले आफ्नो गतिविधि गरि नै राखेको छ।
हामी नै गतिविधि गरि नै रहन्छौँ। एकजना होस् दुईजना होस् या जनताले देखोस् नदेखोस् या हामी जे भए पनि हामी धनकुटा रिभोल्युसन टिम चाहिँ हामी पछाडि फर्किनेवाला छैनौँ, अगाडि हामी बढ्छौँ। र अब मैले त भनिसकेको छु, काङ्ग्रेस एमाले माओवादीका जिल्लाका अध्यक्षहरू सबै आउनुहोस्, अन्य दलको सबै आउनुहोस्, तपाईँहरूको झन्डा ब्यानर लिएर आउनुहोस्। हामी त्यसैको चाहिँ त्यही झन्डा ब्यानरकोमै हामी रहेर पनि श्रम सरसफाइ अभियानमा हामी गर्नको लागि तयार छौँ भनेर मैले व्यक्तिको नामै किटान गरेर पनि तपाईँको मैले बोलाएको छु, होइन। मिडियाकर्मीहरूलाई पनि आउनुहोस् भनेको छु। कोही पनि न दलका नेताहरू देखिए न मिडियाकर्मीहरू देखिए त सर्वसाधारणहरू देखिए, पानी दिए, बिस्कुट दिए, जुस दिए। तपाईँहरूले सामाजिक सञ्जालमा हेरिरहनु भएको छ। सबैले अलिकति तल्लो स्तरका, अलिकति मध्यम स्तरकाले चाहिँ तपाईँको हामीलाई सहयोग गरिराखेकै छन्। र जो ठुला धनी ठुला नेता भनाउँदाहरूले चाहिँ अलिकति उहाँहरूले देखेर पनि नदेखे जस्तो गरिरहनु भएको छ। यो चाहिँ एउटा दुःखको कुरा हो।
भनेपछि हर्क साम्पाङको रेभोल्युसन टिमले धनकुटामा काम गरिरहेको छ, जुन कामसँग चाहिँ सर्वसाधारणको विचार के छ र दलीय हिसाबका दलगतका साथीहरूको विचार के छ त, कसरी पाउनु भएको छ तपाईँले?
मैले दलले चाहिँ रिभोल्युसनलाई जिरो नै पुर्याउने कोसिस गरिरहेको छ। रिभोल्युसनलाई जिरो पुर्याउनुको लागि नेतृत्वलाई टाउकोमा हान्नुपर्छ भने जस्तै हानिराखेको छ। रिभोल्युसनमा पनि अब दलको दूत बनाएर मान्छे घुसाइराखेका छन्। अनि माङपाङलाई असफल बनाउनुपर्छ, माङपाङ के अरे नेतृत्वमा पुगेको छ, अब तिमीले रिभोल्युसनको नेतृत्व लिनुपर्छ भनेर केही मान्छेलाई उक्साइरहेको छ, ग्रुपमा उक्साइरहेको छ। त्यो मान्छेको हाउभाउबाट पनि देखिएको छ। अब को को मान्छे हो भनेर म तपाईँलाई भन्दिनँ। दलहरू केही केही दलहरू त्यसभित्र घुस्न खोजेकै हो, त्यसभित्र केही केही मान्छेहरू घुसेकै छन्। तर म अब दलको मान्छेहरू घुसेको छन् भनेर उहाँहरूलाई समेटेर लाने कोसिस गर्ने हो। र अब सर्वसाधारणको कुरो त अब दिने भनेको नै सर्वसाधारणले दिने हो, सर्वसाधारणले सर्वसाधारणलाई दिने हो। अब कुनै मान्छे रुँदै आयो भने मैले 20 रुपियाँ झिकेर दिन्छु भने अर्को मान्छे मभन्दा ठुलो चाहिँ तपाईँको लाखौँ करोडौँको व्यापार गर्ने पैसावाला मान्छेले 5 रुपियाँ पैसा पनि दिँदैन, जा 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 भाग भाग यहाँ नआइहाल भनेर भन्छ, होइन। हुने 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 खानेले दिने होइन कि हुँदा खानेले दिने नै हो, सहयोग गर्ने नै हो। पहिले जेसुकै परिवर्तनमा पनि हुँदा खानेले मात्रै परिवर्तनको निम्ति लड्ने, हुने खाने चाहिँ पछि आउने हो। हुँदा खाने चाहिँ तपाईँको पहिले नै आउँछ, त्यो हुने खाने चाहिँ तपाईँको पछि आउँछ। अब त्यसो भएको हुँदाखेरि अहिले सर्वसाधारण नै अहिले हामीलाई पानी, बिस्कुट, जुस, विभिन्न खालको बेल्चा, झाडु, विभिन्न खालको सहयोग भनेको चाहिँ हुँदा खानेले नै दिइराखेको छन्। र हुँदा खाँदै चाहिँ खुसी छन्। अब राजनीतिक रूपमा हुने खाने चाहिँ तपाईँको उनीहरू चाहिँ अलिकति त्रसित छन्, यसलाई जिरोमा पुऱ्याउनुपर्छ भनेर विभिन्न ब्लेमहरू लगाइराखेको छ। जस्तै अब म तपाईँलाई भन्न सकेँ, अब यसको यथार्थमा कसले भनौँ कसले गरौँ भन्ने कुरा चाहिँ कतिपय कुराहरू हामीले खोल्नु हुँदैन, मनमै राख्नुपर्ने हुन्छ। यस्ता कुराहरू मिडियामा सार्वजनिक गर्नु पनि हुँदैन। को कुन दलले कसले भन्ने कुरा मलाई नै थाहा छ, को को व्यक्ति घुसिरहेछन्, के गर्न खोजिरहेछन् त्यो पनि मैले हेरिराखेको छु। मैले त्यो तपाईँलाई त्यति भने।
भनेपछि अब धनकुटामा चाहिँ प्रभाव कतिको छ त रेभोल्युसनको?
अब मैले धनकुटामा प्रभाव भनेको धनकुटा बजारमा अलिक शिक्षित मान्छेहरू, सातवटै पालिकाको मान्छेहरू त्यहाँ बस्ने गर्दा धनकुटा बजारमा यसको अलिक राम्रो छाप छ। र अब तपाईँको पाखरीबास नगरपालिकामा पनि यसको प्रभाव म बस्ने ठाउँ भएकोले राम्रै सकारात्मकै दलकै मान्छेहरूले पनि सकारात्मक काम, राम्रै काम हो तपाईँको भनिरहेको छ। अनि यसको प्रभाव पनि छत्तर गाउँपालिका पनि परेको छ। अनि यसको चाहिँ तपाईँको यही तपाईँहरूसँगै जोडिएको यो चाहिँ तपाईँको यो साँगुडी गढीमा पनि यसको प्रभाव परेको छ, होइन। प्रभाव चाहिँ पहिले जिरो थियो भने अहिले यसको चाहिँ 5-10% चाहिँ यसको चाहिँ सकारात्मक काम गरिराखेको छ यिनीहरूले। हामी दलको मान्छे हो, के गर्नु, निक्लिनु नसके पनि हामी तपाईँहरूलाई अप्रत्यक्ष रूपमा सहयोग गर्छौँ भनेर चाहिँ भनेका छन्, होइन। तर अब नहुनुभन्दा भएकै छ 5-10% चाहिँ तपाईँको मान्छेहरूले 100मा 5-10% मान्छेले चाहिँ अब यो पनि आवश्यकता हो भनेर चाहिँ एक किसिमको उनीहरूले चाहिँ यसो चाहिँ कुरा गर्दाखेरि मान्छेहरूले कतिपय मान्छेले त भनेका छन् के छ भन्दाखेरि अब यो नाटक हो, नाटक हो भने पनि भनेका छन्, होइन। तर अब कतिपयले होइन यो गर्नै पर्ने काम हो, यो राष्ट्रको आवश्यकता हो, राम्रो काम गर्नुभएको छ तपाईँहरूले, तपाईँलाई राम्रो छ, शुभकामना छ भनेका पनि छन्।
भनेपछि के त तपाईँहरूले नाटकै गरिराखेको हो त?
नाटक त त्यस्तो घर छोडेर काम छोडेर दुनियाँ गर्नुको लागि नाटक नै गरेको होइन। यो राष्ट्रपतिको मलाई चाहिँ के लाग्छ भने मेरो व्यक्तिगत रूपमा चाहिँ यो मैले राज्यबाट धेरै कुरा लिएँ, राज्यको निम्ति केही दिन सकिएन भन्ने अफसोस हो मेरो मनमा लागेको हो। मैले त्यो झ्यासहरू त्यो फोहोरहरू टिपेको भनेको चाहिँ म यो देशमा जन्मिएँ, अब यो देशको निम्ति मैले यति गर्न सकेँ, योभन्दा ठुलो योगदान गर्न सक्दिनँ होला भनेर माटोलाई सम्झेर मैले गरेको होइन, नाटक मैले गरेको होइन। म घरमा पनि खेती किसान गर्ने मान्छे नै, भारी बोक्ने हरेक खालको काम गर्ने मान्छे नै, म सर्वसाधारण मान्छे नै हो। र मैले मेरो परिवारको पेटको लागि मैले गरेँ भने त्यो मैले 2-3 घन्टा श्रमदान गरेको चाहिँ मेरो देशलाई सम्झेर, माटोलाई सम्झेर, यो देशको भूमिपुत्र हुनुको लागि यो माटोमा उम्रेको कारणले गर्दाखेरि म यही माटोमा मिलाउने हुँदाखेरि मैले यो एउटा मेरो आफ्नो आफ्नो भावनालाई चाहिँ मैले माटो सम्झेर मैले श्रमदान गरेको। यो चाहिँ तपाईँलाई कसैले देखाउने नाटक भोलि गएर यो बन्द पनि हुनसक्छ होइन, यो बन्द पनि हुनसक्छ, किनभने खेल खेलाडीको भने जस्तै अब हरेक खालको मान्छेहरूको खेलहरू चलखेलहरू हुन्छ, यसलाई कन्टिन्युटी दिन नसकिएला। यो नाटककै रूपमा पनि भोलि गएर बुझे मैले भनेको थिएँ नि फल्लाले नाटक गर्छ भनेर भन्ने पनि हुनसक्छ। तर भन्नेले जेसुकै भने पनि अब जति सकिन्छ त्यति गर्ने हो। जति चाहिँ आफ्नो चाहिँ तागतले भ्याउँछ, कति आफ्नो सामर्थ्यले भ्याउँछ, कति आफ्नो उसले भ्याउँछ त्यतिसम्म गर्ने हो। त्यस पछाडि अब यो नाटकै भन्ने प्रमाणित पनि हुन सक्ला, त्यो भन्न सकिनँ। तर भर्सक नाटक यो अहिलेको स्थितिमा चाहिँ रियलै हो, यो कुनै अभिनय होइन, रियलै हो। यो हाम्रो चाहिँ आवश्यकता हो, सबैले बोध गरेर नै हामीले चाहिँ यो काम गरिरहेको छौँ। यसलाई अब हामी त्यही रूपमा म चाहिँ त्यो भन्छु।
अब अन्तमा जाँदा जाँदै सर, मैले तपाईँलाई सोध्न बिर्सेको, तपाईँले भन्नै चाहेको कुरा चाहिँ राखिदिनुहोस्।
अब भन्दै चाहनु भएको कुरो चाहिँ मैले भन्नु खोजेको चाहिँ के छ भने अब यो रिभोल्युसन दल गठन गर्दैछ भन्ने जस्तो कुरो आएको छ। मेयर साहबले पनि अस्ति हामीलाई भेट गर्नुभयो यहाँ के अरे बेसार उद्योगमा, म नयाँ दल दर्ता गराउँदैछु भन्नुभयो। नयाँ दल दर्ता गराउनको निम्ति मैले एउटै मात्रै कुरो भने श्रमदान अनिवार्य हुनुपर्छ भन्ने खालको कुराहरू मैले राखेँ। तपाईँहरूको साथ सहयोग चाहिन्छ भनेर मैले नागरिकताहरू पनि लिएर बुझाएको छु। नयाँ दल खोल्नुहोस्, अब चुनाव चिन्ह लिनुहोस्, चुनाव चिन्ह लिनैको लागि दल खोल्दैछु भन्नुभयो। हाम्रो साथ सहयोग रहन्छ, समर्थन रहन्छ। धनकुटाले धरानको जति योगदान दिनु नसक्ला तर पनि 20-50 जना मान्छेको समर्थन त्यहाँ हुन्छ र 20-50 जनाको एउटा चाहिँ त्यहाँनिर एउटा चाहिँ तपाईँको भरपर्दो रिभोल्युसन त्यहाँ बन्छ, सङ्गठन बन्छ। र अब अहिले त्यति बन्यो भने अब चुनावसम्ममा केही हामी चाहिँ अब केही प्रतिशत वृद्धि 10-15% हामी त्यहाँको जनताहरू धनकुटाको त्यति चाहिँ समेट्न सक्छौँ भन्ने हो। अब धरानको जस्तो जितिहाल्ने भन्दा पनि अहिले चाहिँ अब अलिकति हाम्रो काम व्यवहारहरू पनि अलिकति यसलाई देखाएरै भए पनि अलिकति जनताले चाहिँ हामीलाई समर्थन गर्छ। र यो नयाँ दल खोल्नुहोस् मेरो साहब, तपाईँ अगाडि बढ्नुहोस्। रिभोल्युसनको अहिलेको तपाईँको सामाजिक सञ्जाल हेर्दाखेरि मैले देश विदेशमा लगभग 12 लाख जति चाहिँ हर्क साम्पाङको लाइफमा चाहिँ मन पराउने मान्छेहरू नेपालभरिका नेपाल देशका रहेछन् भन्ने लागिरहेछ। त्यो जनताहरूको मनलाई मर्न नदिनको निम्ति पनि, आफ्नो विचारलाई मर्न नदिनको निम्ति पनि तपाईँ दल खोल्नुहोस्, अगाडि बढ्नुहोस्। धनकुटाको जितेन्द्र माम्पाङ राईको साथ सहयोग रहनेछ। धनकुटावासीको जतै पनि जितेन्द्र माम्पाङ राईको बोली वचनलाई मन पराउने मान्छेहरूको साथ सहयोग रहनेछ। धनकुटा पुरै टिमको चाहिँ समर्थन नरहे पनि जस जसले मलाई मन पराउँछ तिनीहरूको समर्थन रहनेछ। र अरू चाहिँ पछि गएर दल दर्ता गरिसकेपछि अरू चाहिँ आफ्नै दलमा पनि फर्किन सक्छ। तर अगाडि बढ्नुहोस्, शुभकामना छ। नयाँ दल दर्ता गर्नुहोस्, भिन्नै खालको दल दर्ता गराउनुहोस् होइन, राम्रो खालको नाम राख्नुहोस्, चुनाव चिन्ह राम्रो लिनुहोस् होइन। मैले त्यही उहाँलाई शुभकामना दिएँ।
हुन्छ सर, हस्, समयको लागि।
हस्, धन्यवाद। हस्, धन्यवाद।